नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लहरमा। र साथीहरू, आज चाहिँ हामीले नयाँ कन्टेन्ट भिडियो लिएर आएका छौँ र आज चाहिँ रहेको छ हाम्रो भिडियो विशेष गरेर चाहिँ हाम्रो निम क्याप्सुलमा जो चाहिँ हाम्रो भेस्टिज कम्पनीको रहेको छ। त साथीहरू, यसको बारेमा चाहिँ आज यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, पक्कै पनि हामी तपाईलाई थाहै छ, यो चाहिँ हाम्रो आयुर्वेद नियमबाट बनेको छ। निम जो चाहिँ हाम्रो पुर्खौँ पुर्खादेखि चाहिँ यसलाई चाहिँ विकास गरेर चाहिँ आफ्नो घर वरपर र गाउँ समाजमा चाहिँ यसको बोट बिरुवा लगाउने चलन रहेको छ साथीहरू। त त्यहाँबाट पनि हामीले थुप्रै ज्ञानहरू पाइसकेका छौँ साथीहरू कि निम भनेको हाम्रो लाइफमा चाहिँ यति धेरै युज हुने बिरुवा हो कि त्यसको हाम्रो सबै ठाउँमा चाहिँ युज हुन्छ। जस्तै कि त्यो बिरुवाको हरेक चिज चाहिँ हाम्रो कुनै न कुनै औषधिको रूपमा चाहिँ हाम्रो लाइफमा चाहिँ युज हुने गर्छ साथीहरू। जस्तै कि त्यसको जरा पनि कुनै न कुनै औषधि हुन्छ, त्यसको बोक्रा, त्यसको पात, त्यसको फल, त्यसको डाँठहरू सबैलाई चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ उपयोग गरिरहेका छौँ। त साथीहरू, अहिले चाहिँ हाम्रो यो चेन्जिङ दुनियाँमा चाहिँ हामीले त्यसलाई चाहिँ अलि सदुपयोग गर्न सकेका छैनौँ र हामीलाई चाहिँ विभिन्न प्रकारको रोग व्याधिहरूले चाहिँ समातिरहेको छ। सानो सानो कुरामा पनि हामीले अरू चिजहरू लिनु परिरहेछ। त साथीहरू चाहिँ आज चाहिँ हामी कुरा गरिरहेछौँ भेस्टिजको निमको बारेमा। त साथीहरू, यसको चाहिँ खास बनेको छ जो निमको फल हुन्छ त्यसलाई चाहिँ प्युरिफाई गरेर एकदमै लिक्विड फर्ममा, ओइल फर्ममा ल्याइदिएको छ साथीहरू। त यसको चाहिँ हाम्रो मेन काम यसमा चाहिँ हामीले पाउने गर्छौँ साथीहरू एन्टी ब्याक्टेरियल, एन्टी फङ्गल र एन्टी प्यारासिटिक, एन्टी प्रोटोजोल र एन्टिभाइरल भनेर यो कुराहरू, यो गुणहरू चाहिँ हाम्रो निममा छ साथीहरू। त यसको चाहिँ हामीले के के ठाउँमा युज गर्दाखेरि, कसरी कसरी खाँदाखेरि चाहिँ हामीलाई कुन कुन ठाउँमा फाइदा हुन्छ साथीहरू, त्यसको बारेमा आज चाहिँ चर्चा गर्नेछौँ साथीहरू। मेन गरी साथीहरू, अहिले चाहिँ हाम्रो भेस्टिज निमले चाहिँ जो ब्लड प्रेसर हाई छ त्यसमा चाहिँ एकदमै कन्ट्रोल गर्नमा चाहिँ एकदमै राम्रो भूमिका खेल्छ साथीहरू। त्यसको साथसाथमा ब्लडलाई प्युरिफाई गर्नमा चाहिँ यसले चाहिँ अझ धेरै मद्दत गर्छ साथीहरू। अनि यो चाहिँ हाम्रो मधुमेह जो चाहिँ हाम्रो सुगर भनिन्छ त्यसको लागि चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो चाहिँ हाम्रो चाहिँ साथीहरू एकदमै रामबाणको जस्तो काम गर्ने गर्छ साथीहरू। यसको सेवन गर्नाले हामीलाई त्यो चाहिँ कन्ट्रोल गर्नमा एकदम मद्दत गर्छ साथीहरू। त यसको साथसाथमा जो चाहिँ हाम्रो एलर्जी अनि त्यसपछि जो चाहिँ हाम्रो मुखमा चाहिँ विभिन्न प्रकारको दानाहरू आउने गर्छ, जसलाई चाहिँ हाम्रो पिम्पल्सहरू या फिर अरू अरू कुरा भन्छ नि साथीहरू, हो त्यसलाई पनि कन्ट्रोल गर्नमा चाहिँ यसले चाहिँ मद्दत गर्छ साथीहरू। यसको साथसाथमा चाहिँ यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एउटा चमक ल्याउनमा मद्दत गर्छ साथीहरू र यङ बनाइराख्नमा पनि मद्दत गर्छ साथीहरू। त यसको साथसाथमा यसले चाहिँ हाम्रो जो चाहिँ हेयर प्रब्लम छ त्यसलाई पनि साथीहरू हेयरलाई चाहिँ मेन्टेन गर्नमा चाहिँ एकदम मद्दत गर्दछ साथीहरू। त यसको चाहिँ हामीले अब उपयोग चाहिँ कसरी गर्ने साथीहरू, त यदि चाहिँ हाम्रो ब्लड प्रेसर हाई छ या फेरि नर्मल छ भनेपछि यसलाई चाहिँ हामीले खाना खाइसकेपछि 2 ट्याब्लेट पर डे र ब्लड प्रेसर अलि हाई नै छ भनेपछि साथीहरू 3 ट्याब्लेट पर डे खाना खाइसकेपछि लिन सक्छौँ साथीहरू। त्यसको साथसाथमा हामीलाई सुगर पनि छ भनेपछि साथीहरू 3 ट्याब्लेट पर डे खाना खाइसकेपछि लिन सक्छौँ। यदि हाम्रो ब्लड प्रेसर नर्मल छ भनेपछि हामीले यसलाई चाहिँ 2 ट्याब्लेट पर डे लिन सक्छौँ। यदि हाम्रो ब्लड प्रेसर लो छ भनेपछि यसको चाहिँ हामीले एक दिन लिने अनि अर्को दिन नलिएर बिराएर चाहिँ हामीले अर्को दिन लिन सक्छौँ साथीहरू। त्यसरी चाहिँ हामीले यसलाई छोडी छोडी बिचमा लिन सक्छौँ। त यसको कारणले हामीलाई चाहिँ यति धेरै चाहिँ फाइदाहरू मिल्छ साथीहरू। त मलाई आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन परेको होला र यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ भनेपछि साथीहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले तपाईँहरूलाई यस्तै आगामी भिडियोहरू चाहिँ उपलब्ध गराउनेछौँ। त त्यतिन्जेलको लागि साथीहरू अब चाहिँ हामी भेटिनेछौँ अर्को भिडियोमा। अहिलेलाई चाहिँ बिदा हुन्छौँ। त जाँदा जाँदै तपाईँहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ आफ्नो ग्रुपमा जतिभन्दा बढीभन्दा बढी चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye.